भन्दा पहिला चाहिँ परमेश्वरलाई धेरै धन्यवाद अनि विशेष गरी हाम्रो मण्डलीको अगुवाजनहरूलाई धेरै धन्यवाद, मलाई समय दिनुभएको छ। अनि आज विशेष पनि छ, किन भन्दाखेरि आज यो 2025 सालको अन्तिम शनिबार, अन्तिम सेवकाई पनि हो। अनि हामी फेरि अन्तिम त नभनौँ होइन, अर्को वर्ष फेरि गर्छौँ। यो वर्षको चाहिँ हाम्रो अन्तिम हो। त्यही भएर अस्ति हामीले क्रिसमसको बारेमा, येशू ख्रिस्ट संसारमा मानवको रूपमा आउनुभएको बारेमा हेऱ्यौँ। अनि आज चाहिँ तपाईँले एकैचोटि हामीलाई किन क्रुसमा लान ला भनेर फेरि सोच्नु होला होइन। आज चाहिँ हामीहरू मेरो वचनको आजको शीर्षक रहेको छ क्रुसको केन्द्रमा बसेको मण्डली भन्ने। अब फेरि अस्ति भर्खर जन्मिनु भयो, आजै किन क्रुसमा लानुभयो भनेर सोच्नु होला। तर यो वर्षको अन्तिम शनिबार भएको कारणले गर्दाखेरि पनि हाम्रो मण्डली, हामीहरू, हामी विश्वासीहरू, हाम्रो हृदय, हाम्रो सोच, हाम्रो सबै कुरा चाहिँ ख्रिस्टले गर्नुभएको, ख्रिस्ट संसारमा मानवको रूपमा आउनुभयो, के उद्देश्यले आउनुभयो त भन्दा तपाईँ र मेरो निम्ति क्रुसमा बलिदान हुनको निम्ति, ताकि तपाईँ र म उद्धार पाएको जीवन, बचाइएको जीवन, मुक्ति पाएको जीवन र स्वतन्त्र भएर जिउन सकौँ भनेर। त्यसकारण क्रुसलाई हेरेर जिउनु हामी हरेक मण्डली, हामी हरेक विश्वासीहरूको लागि सबैभन्दा महत्त्वपूर्ण कुरा हो। यसकारण हामीहरू आज अन्तिम शनिबार भएको कारणले गर्दा यो वर्षको हामी क्रुसतिर फर्केर जान्छौँ। हुन्छ? हुन्छ, म प्रार्थना गर्छु अनि आज हामीहरू सुरु गर्नेछौँ। आजको मेरो मुख्य वचनको खण्ड रहेको छ पहिलो कोरिन्थीको 1 अध्यायको 18देखि 25सम्म हो। पाए चाहिँ मैले एक कोरिन्थीको पुरै पुस्तक, पहिलो कोरिन्थीको पुरै पुस्तक पढ्थेँ होला आज यहाँ होइन, तर आज अलि समयले भ्याउँदैन। त्यसकारण चाहिँ पहिलो कोरिन्थी 1:18 देखि 25 चाहिँ मुख्य रहनेछ भने त्यसको वरिपरि रहेर नै आज हामीहरू हेर्नेछौँ। हुन्छ, हामी प्रार्थना गरौँ अनि सुरु गर्नेछौँ। परमेश्वर, हामी तपाईँलाई धेरै धन्यवाद भन्दछौँ प्रभु। साँच्चीकै नै आज हामीहरू मण्डली फेरि पनि तपाईँको उपस्थितिमा, तपाईँको चरणमा, तपाईँको सिंहासनको सामुन्ने हामीहरू आइसकेका छौँ परमेश्वर। हाम्रो हृदयहरू, हाम्रो आँखाहरू, हाम्रो सबै कुराहरू फेरि तपाईँतिर फर्काउँदछौँ परमेश्वर। र फेरि पनि तपाईँलाई धन्यवादी हृदय लिएर तपाईँको सामुन्ने आउँदै परमेश्वर, तपाईँलाई उच्च स्थानमा राख्दै, तपाईँलाई तपाईँ महिमाको योग्य, प्रशंसाको योग्य, जय जयकारको योग्यको परमेश्वर भनी हाम्रो मण्डलीद्वारा हामीहरू घोषणा गर्दछौँ परमेश्वर। हामी विश्वासीहरू जो जति यहाँभित्र आज भेला भएका छौँ र आज परमेश्वर आउन नसकेकाहरू जो जति छौँ परमेश्वर, म प्रार्थना गर्दछु तपाईँले दिनुभएको यो वचनद्वारा हामीहरू आशिषित हुन सकौँ परमेश्वर। कुनै पनि प्रभु सबै कुराहरू तपाईँको पवित्र आत्माद्वारा हामीहरूलाई स्पष्ट रूपमा हामी हरेकलाई बुझ्ने गरी तपाईँले बोल्नुभएको होस् र हामीहरूलाई हाम्रो हृदयलाई फेरि पनि परमेश्वर तपाईँले आज भेट गर्नुभएको होस् येशू। हामी तपाईँलाई धन्यवाद भन्दै प्रभु यो वचनको भागलाई अघि बढाउनेछौँ। तपाईँ हाम्रो साथमा रहनुभएको होस् येशू ख्रिस्टको नाउँमा, आमेन। हुन्छ, अघि मैले भने जस्तै हामीहरू पहिलो कोरिन्थीको पुस्तकबाट हेर्नेछौँ। तपाईँहरू पहिलो कोरिन्थीको पुस्तकलाई पल्टाउन सक्नुहुन्छ। अनि यो पल्टाउन सक्दा सक्दै म तपाईँहरूलाई एउटा सानो उदाहरण बताउन चाहन्छु। अनि यो उदाहरण चाहिँ धेरै अगाडिको चाहिँ होइन, केही दिन अगाडि चाहिँ, क्रिसमसभन्दा केही दिन अगाडि चाहिँ हाम्रो घरमा दुईजना मान्छेहरू आउनु भएको थियो। मैले कहिले पनि देखाएको छैन उहाँहरूलाई होइन। उहाँहरू त घन्टी बजाउनु भयो अनि हाँस्दै हाँस्दै कुरा गर्दै गफ गर्दै भित्र आउनुभयो कि। अनि हातमा चाहिँ त्यो के भन्छ अरे हाम्रो त्यो बत्तीको मिटर रिड गर्ने मान्छेहरू, बत्तीको मिटर रिड गर्ने हुन्छ नि मेसिन आजकल, त्यस्तो बोकेर आउनु भएको थियो। अनि सिधै भित्र आउनुभयो अनि सिधै उहाँले चाहिँ बुवा खोइ, तपाईँको बुवा खोइ भनेर सोध्नुभयो मलाई। अनि म त उहाँ त हुनुहुन्न, बाहिर जानु भएको छ भनेर भने। अनि दुईजना आउनुभएको थियो, सिधै भित्र छिर्नुभयो अनि मम्मीसँग गफसफ गरेर चिया खान बस्नुभयो है। उहाँहरू त बत्तीको मिटर रिड गर्न आउनु भएको मान्छेहरू रहेछ खासै। अब कस्तो सम्बन्ध होला है त्यो, बत्तीको मिटर रिड गर्न आएको मान्छे सिधै भित्र आएर बस्न थाल्नुभयो। अनि उहाँहरूले चाहिँ एकैचोटि उहाँले भन्न थाल्नुभयो कि तपाईँलाई त हामीले कहिले पनि देखाएको छैन, तर तपाईँको बुवा आमालाई चाहिँ हामीले धेरैचोटि देखायो, धेरै वर्ष भयो भनेर भन्नुभयो। अनि मिटर रिड गर्न चाहिँ किन दुईजना आउनु भएको भनेर सोधेँ मैले होइन। एकजना चाहिँ पुरानो हुनुहुँदो रहेछ, 10, 12, 13 वर्षै हाम्रो घरमा महिनै पछि मिटर रिड गर्न आउनु भएको एकजना चाहिँ नयाँ हुनुहुँदो रहेछ। अनि त्यो नयाँ सँगसँगै पुरानो पनि हिँडिदिइराख्नु भएको रहेछ साथी साथी भएको कारणले, होइन? अनि त्यो नयाँ मान्छे पनि हाम्रो घरमा धेरैचोटि मिटर रिड गर्न आउनुभएको, तर भित्र चाहिँ आउनुभएको छैन रहेछ। उहाँहरू आउनुभयो, बस्नुभयो, गफ गर्न थाल्नुभयो। अनि त्यो पुरानोले नयाँलाई बताउँदै हुनुहुन्थ्यो, तपाईँलाई के थाहा, यो घरको के अरे खासमा दाईलाई भेटाउन ल्याएको तपाईँलाई, अब दाई हुनुहुन्न रहेछ भनेर भन्न थाल्नुभयो। अनि त्यसपछि उहाँले भन्न थाल्नुभयो कि यो दाई, यो घरको यो दाई त यस्तो राम्रो बोल्नुहुन्छ, यस्तो मिठो बोल्नुहुन्छ, होइन, यस्तो सोझो हुनुहुन्छ उहाँ, मेरो विचारमा यो टोलभरिकै सबैभन्दा बुद्धिमानी मान्छे त्यो उहाँै हुनुहुन्छ होला भनेर एकैचोटि भन्न थाल्नुभयो कि उहाँले, होइन? मलाई भित्रभित्र हाँस उठिरहेको थियो, होइन? अब बत्ती रिड गर्ने मान्छेहरूले के चाहिँ रिड गरिरहेको रहेछ त भनेर, होइन? हाम्रो बत्तीको मिटर कति रुपियाँ तिर्नुपर्ने सरकारलाई भनेर हेर्न आउने मान्छेहरूले हाम्रो घरमा आएर के चाहिँ उनीहरूले पढिरहेको रहेछ त भनेर एकदमै, अब मैले मेरो बाउलाई उठाउनु खोजेँ होइन, होइन, तर मलाई एकदमै हाँस पनि उठ्यो, रमाइलो पनि लाग्यो। अनि परमेश्वरले मलाई त्यसबाट एकदमै गहिरो कुरा पनि सिकाउनु भयो, होइन? मिटर रिड गर्न महिनामा कतिचोटि आउँछ तपाईँको घरमा? एकपल्ट आउँछ है, एकपल्ट आउँछ। त्यो एकपल्ट पनि तपाईँ सधैँ घरमा हुन्छ त? कहिले हुन्छ कहिले हुँदैन। तपाईँ वर्षको कति नै चोटि भेट्नुहुन्छ होला त्यो मान्छेलाई, तर त्यो मान्छेको हृदयमा यस्तो किसिमले गढेको रहेछ कि यो घरको मान्छेहरू चाहिँ मिठो बोल्ने, सोझो, चिया खुवाउने, भित्र बोलाउने, एकदमै धेरै सम्बन्ध जो जो आए पनि भित्र बोलाइहाल्ने भनेर उनीहरूको हृदयमा आइसकेको रहेछ। अनि त्यो नयाँ मान्छेले भन्यो, म 30 वर्ष भयो मिटर रिड गर्न थालेको अरू अरू ठाउँमा, कुनै पनि ग्राहकको घरमा अहिलेसम्म पसेर मैले चिया खाएको थिएन, तर आज यो घरले बोलायो, मैले चिया खान पाएँ भनेर भन्यो। मलाई एकदमै अचम्म लाग्यो। अनि परमेश्वरलाई धन्यवाद पनि भने कि परमेश्वर कस्तो हुनुहुन्छ र उहाँको जन विश्वासीहरू कस्तो हुनु रहेछ भनेर चाहिँ हाम्रो जीवनद्वारा हाम्रो बोलीबाट देख्ने रहेछ, होइन? उनीहरूलाई हामीहरू विश्वासी भनेर थाहा छ, उनीहरूले हाम्रो जीवनद्वारा यति सानो छोटो बोलीद्वारा हामीले खुवाएको एउटा चियाद्वारा उनीहरूले हाम्रो जीवनलाई पढिरहेको हुँदो रहेछ। भनेपछि त तपाईँ र मेरो जीवनमा हामीले भेट्ने हरेकजनाले ख्रिस्टलाई देखिरहेको हुन्छ। तपाईँ र मेरो जीवन, बोली, व्यवहार कस्तो छ, हाम्रो वचन कस्तो छ, हाम्रो हृदय हामीले कसरी जिइरहेको छौँ, हाम्रो व्यवहार कस्तो छ, हरेक समय उनीहरूले हामीलाई पढिरहेको हुँदो रहेछ। भनेपछि तपाईँ र मेरो त अब ठुलो जिम्मेवारी भयो कि हामीहरूले अब उहाँहरूलाई ख्रिस्ट देखाउन सक्छौँ। हामीहरूले हाम्रो बोली वचन, हाम्रो व्यवहारद्वारा हामीले उहाँहरूलाई क्रुसतिर लैजान सक्छौँ, हो कि होइन? ल हुन्छ, हामी वचनतिर जाउँ। अब वचन अघि भने जस्तै पाए त म है यो पुरै पढिदिन्थेँ, तर आज हामीहरू पढ्छौँ पहिलो कोरिन्थी 1:10देखि 25सम्म पढ्छु। बिस्तारै म पढ्छु, तपाईँहरू सुन्नु होला। यो एकदमै महत्त्वपूर्ण भएको भएर यो लामो भए पनि म पढ्न चाहन्छु। तपाईँहरू म जब पढ्दै गर्छु, तपाईँहरू घर जानु भएपछि चाहिँ तपाईँहरूले पहिलो कोरिन्थी 1, 2, 3 म सक्नुहुन्छ भने पहिलो कोरिन्थीको पुरै पुस्तकै पढ्नु होला। यो हाम्रो लागि परमेश्वरले दिनुभएको वचन हो अनि हामीहरू आज सुन्नेछौँ। यहाँ 10मा यसरी लेखिएको छ, अब भाइ हो, हाम्रा प्रभु येशू ख्रिस्टको नाममा म तिमीहरूलाई आग्रह गर्दछु कि तिमीहरू सबै एक अर्कासँग सहमत हो र तिमीहरूको माझमा केही फुट नहोस्, तर तिमीहरू एकै मन र एकै विचारका हो। किनकि मेरा भाइ हो, तिमीहरूमा झगडा छ भन्ने कुरा क्लेओका परिवारहरूले मलाई खबर दिएका छन्। यो चाहिँ पावलले लेख्दै गरेको हो कोरिन्थीको मण्डलीको निम्ति। मेरो भनाइको तात्पर्य यही हो, तिमीहरू कसैले म पावलको, कसैले म अपोलोसको, कसैले म केफासको र कसैले म ख्रिस्टको हुँ भनेर भन्छौ अरे। के ख्रिस्ट बाँडिनु भएको छ र? के पावल तिमीहरूका निम्ति क्रुसमा टाँगिएको र? अथवा के पावलको नाउँमा तिमीहरू बप्तिस्मा भयौ र? म परमेश्वरलाई धन्यवाद दिन्छु कि मैले तिमीहरूमध्ये क्रिस्पस र गायसलाई बाहेक अरू कसैलाई पनि बप्तिस्मा दिएको छैन। यसकारण मेरो नाउँमा बप्तिस्मा भयो भनी तिमीहरू कसैले भन्न पाउने छैनौ। यस उपरान्त मैले अरू कसैलाई बप्तिस्मा दिएँ कि दिइनँ त्यो मलाई थाहा छैन, किनभने बप्तिस्मा दिन होइन तर सुसमाचार प्रचार गर्न ख्रिस्टले मलाई पठाउनु भएको हो। सांसारिक बुद्धिको कुरामा होइन, नत्र त ख्रिस्टको क्रुसको शक्ति व्यर्थ हुनेछ।
यो चाहिँ हाम्रो मुख्य पद आज 18बाट, किनकि नष्ट भइरहेकाहरूका निम्ति क्रुसको सन्देश मूर्खता हो, तर हामी उद्धार पाइरहेकाहरूका निम्ति परमेश्वरको शक्ति हो। किनभने लेखिएको छ, म बुद्धिमानहरूको बुद्धि नष्ट पार्नेछु र चतुरहरूको चतुर्याई विफल तुल्याउनेछु। बुद्धिमान कहाँ छ? शास्त्री कहाँ छ? यस युगका तर्क गर्नेहरू कहाँ छन्? र के परमेश्वरले यस संसारको बुद्धिलाई मूर्ख तुल्याउनु भएन र? संसारले आफ्नै बुद्धिद्वारा परमेश्वरलाई चिन्न नसकेको हुनाले उहाँको बुद्धि अनुसार हामीले प्रचारेको सुसमाचारको मूर्खताद्वारा नै विश्वास गर्नेहरूलाई बचाउन परमेश्वरले उचित ठहराउनुभयो। किनकि यदि यहुदीहरू चिन्ह माग्छन् र ग्रिकहरू बुद्धिको खोजमा छन्, तर हामी चाहिँ क्रुसमा टाँगिनुभएका ख्रीष्टलाई प्रचार गर्दछौँ, जो यहुदीहरूका निम्ति बाधा र अन्य जातिहरूका निम्ति मूर्खता हो। तर बोलावट भएकाहरूका निम्ति चाहे यहुदीहरू होउन् वा ग्रिकहरू होउन्, ख्रीष्ट नै परमेश्वरको शक्ति र बुद्धि हुनुहुन्छ। किनभने परमेश्वरको मूर्खता मानिसहरूको बुद्धिभन्दा श्रेष्ठ छ र परमेश्वरको दुर्बलता मानिसहरूको बलभन्दा शक्तिशाली छ। आमेन। परमेश्वरलाई धेरै धन्यवाद भएको होस्। साँच्चीकै नै अघि मैले भने जस्तै यो पावलले कोरिन्थीको मण्डलीहरूको निम्ति लेखेको वचनको यो एउटा पत्र थियो। अनि यहाँ उसले भनेको छ, तपाईँहरूले अगाडि यो पहिलो कोरिन्थीको पहिलो खण्ड र दोस्रो खण्डलाई पढ्नुभयो भने पनि, 1:7 र 1:3 पढ्नुभयो भने, 3:1 पढ्नुभयो भने पनि यहाँ के लेखेको छ भने, तिमीहरू, उसले त्यो मण्डलीलाई के भनेको छ, यो मण्डलीमा भएका कोही पनि आत्मिक दान वरदानहरू कमी भएकाहरू छैनन्, सबैजनासँग छ। ख्रीष्टले जे दिन आउनु भएको हो पवित्र आत्माको शक्तिद्वारा हरेकजना प्रचार्न, प्रार्थना गर्न, अन्य भाषामा बोल्न, अगमबाणीहरू बोल्न, त्यो सँगसँगै चाहिँ ज्ञान र बुद्धिका कुराहरू लिएर हिँड्न, त्यो सँगसँगै धेरै शक्तिशाली अनुभवहरू भइसकेकाहरू छन्। उसले सुरुमा लेखेको छ यो पत्रको सुरुमा। तर त्यो सँगसँगै उसले के पनि भनेको छ भन्दाखेरि, तर तिमीहरूमा, यो मण्डलीमा चाहिँ अहिले के त प्रेममा कमी आएको छ, नम्रतामा कमी आएको छ र परिपक्वतामा कमी आएको छ। प्रेममा कमी आएको छ, नम्रतामा कमी आएको छ र परिपक्वतामा कमी आएको छ भनेर उसले भनेको छ। त्यो सँगसँगै अघि हामीले पढ्यौँ कि यो मण्डलीमा पावलले लेखिरहेको छ कि यो लेखेकोबाट हामी बुझ्न सक्छौँ कि यो मण्डली अलिकति विभाजनमा रहेछ, यसमा समूहहरू बनाइएको रहेछन्। किन भन्दाखेरि यहाँ तपाईँले 1:12 पढ्नुभयो भने 1:12 यसरी लेखिएको छ, कसैले म पावलको, कसैले म अपोलोसको, कसैले म केफासको र कसैले म ख्रिस्ट हुँ भनेर भन्छौ अरे। भनेपछि थुप्रै मानिसहरूले आफ्नो भागहरू बनाइरहेका रहेछन्, आफ्नो विचारहरू बनाइरहेका रहेछन्, मण्डलीभित्रै भए तापनि आफ्नो समूहहरू बनाइरहेका रहेछन्। अनि त्यसकारण पावलले यो कुरालाई त होइन, यस्तो त हुनु हुँदैन, मण्डली भनेको त एउटै हृदय, एउटै सोचमा, एउटै परमेश्वरको विश्वासमा आउनुपर्ने हो भनेर चाहिँ उसले यो पत्र लेखिरहेको छ, किनभने उसको हृदय साँच्चीकै नै दुखेको नै थियो होला। त्यसपछि उसले यहाँ भनिरहेको छ कि कसैले यसलाई पछ्याउने, कसैले त्यसलाई पछ्याउने, कसैले यो अगुवालाई पछ्याउने, कसैले त्यो मान्छेलाई सुन्ने, कसैले के गर्ने भइरहेको रहेछ यहाँ, त्यस्तो हुनु हुँदैन भनेर उसले यहाँ मण्डलीलाई यो पत्रद्वारा एउटा चेतावनी दिइरहेको छ। त्यो सँगसँगै उसले के भनेको छ कि ख्रिस्ट बाँडिनु भएको हो र, उहाँ बाँडिनु भएको हो र कि मण्डली बाँडिनु पर्ने? होइन नि त, होइन, ख्रिस्ट बाँडिनु भएको होइन, ख्रिस्ट सधैँ एउटै हुनुहुन्छ। त्यसकारण हामी मण्डलीहरू सधैँ एउटै नै हुन्छौँ। त्यो सँगसँगै यो मण्डलीमा के भइरहेको रहेछ, तपाईँले योभन्दा अगाडि 5:1-5 अध्यायमा पढ्नुभयो भने पनि यो मण्डलीमा पनि धेरै किसिमको शारीरिक अनैतिकताहरू भइरहेको रहेछ। उसले यो कुरालाई पनि त्यहाँ चेतावनीको रूपमा दिइरहेको छ कि यो मण्डलीमा चाहिँ नराम्रा कामहरू भइरहेका छन्, पापलाई सहने कामहरू भइरहेका छन्, पापलाई चाहिँ पाप भए सँगसँगै त्यसलाई चाहिँ केही नभए जस्तै छोपछाप गर्दै हिँड्नेहरू भइरहेको रहेछ भनेर चाहिँ उसले चेतावनी दिइरहेको छ। यहाँ धेरै मूर्ति पूजाहरू भइरहेको रहेछ, यहाँ अन्य कुराहरूलाई आराधना भइरहेको रहेछ भनेर उसले चेतावनी दिइरहेको छ। त्यो सँगसँगै हामीहरू चाहिँ कति त्यस मण्डली, त्यति बेलाको मण्डलीका विश्वासीहरू कति पाप देखेर चाहिँ एकदमै सजिलो उनीहरूलाई सहज भइसकेको रहेछ। यो केही पनि होइन, ए आज गऱ्यो भोलि अर्कै फेरि केही नभए जस्तै गरेर जिउन थालिसकेको रहेछ भनेर उसले फेरि मण्डलीलाई चेतावनी दिइरहेको छ। त्यो सँगसँगै चाहिँ उसले चाहिँ त्यसमा चाहिँ मण्डलीमा पश्चातापको हृदय नभएको कुरा पनि उसले औँल्याउन खोजिरहेको छ। त्यो सँगसँगै त्यति बेला कोरिन्थीको मण्डली चाहिँ कति धेरै त्यति बेलाको समाजको संस्कृतिमा डुबिरहेको रहेछ परमेश्वरको वचनमा भन्दा धेरै भनेर पनि हामीले अघि भर्खरै पढ्यौँ कि त्यति बेलाको तपाईँले कोरिन्थीको समाजलाई हेर्नुभयो, त्यति बेला त्यो मण्डली जहाँ थियो त्यसको समाजलाई हेर्नुभयो भने उनीहरू धेरै धनी मानिसहरू थिए, उनीहरू धेरै काम गर्थे, धेरै कमाउँथे र धेरै धनीहरू थिए। त्यो सँगसँगै उनीहरू ज्ञान र बुद्धिमा पनि धेरै भरिएकाहरू थिए। त्यो सँगसँगै उनीहरूले धेरै अघि भने जस्तै अनैतिक कामहरू पनि गर्थे र उनीहरूको बुद्धि र उनीहरूको समाजमा उनीहरूको स्थानलाई लिएर उनीहरू एकदमै धेरै घमण्डले भरिसकेको थियो त्यति बेलाको मानिसहरू। उनीहरूले चाहिँ मण्डलीमा के गर्थ्यो भने कि बुद्धि राम्रोसँग बोल्ने मान्छेहरूलाई मात्रै उचाल्ने गर्थ्यो। परमेश्वरलाई पछ्याउने भन्दा पनि बोल्न जान्नेहरूलाई, त्यो सँगसँगै कसले चाहिँ के पद पाउँदो रहेछ समाजमा, मण्डलीमा, त्यो पदको पछि लाग्दो रहेछ। त्यति बेला कसले राम्रो मिठो बोली बोल्दो रहेछ त्यसको पछि लाग्ने गर्दो रहेछ। अनि त्यति बेला यही कुरालाई फेरि पावलले एड्रेस गरिरहेको छ। त्यो सँगसँगै त्यहाँ चाहिँ त्यो मण्डलीमा आराधना परमेश्वरतिर केन्द्रित नभइकन चाहिँ अरू कुरातिर, मानिसतिर, कस्तो राम्रो बाजा गाजा बजाउँदो रहेछ, कसले नबिगारी गाउँदो रहेछ, कसको स्वर राम्रो रहेछ भने त्यो कुरातिर बढी केन्द्रित हुन गइरहेको बारेमा चाहिँ फेरि यहाँ तपाईँले यो पहिलो कोरिन्थी 11तिर हेर्नुभयो भने त्यहाँ परमेश्वरतिर वा परमेश्वर तपाईँ चाहिँ सिंहासनमा विराजमान हुनुहुने परमेश्वर भनेर हेरेर आराधना गर्नुको साटो चाहिँ त्यहाँ चाहिँ धेरै किसिमका कार्यक्रम, धेरै किसिमका यो त्यो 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 भइरहने गरेको रहेछ। त्यो सँगसँगै पावलले चाहिँ अब यो सबै समस्या अघि भने जस्तै मान्छेहरूमा घमण्ड आएको, मान्छेहरू परमेश्वरतिर आफ्नो आराधना नफर्काइकन अरूतिर फर्काइरहेको, मानिसहरू धनको पछि, बुद्धिको पछि, मिठो बोलीको पछि लागिरहेको, मानिसहरू विभिन्न विभाजनमा परिरहेको देखेर पावलले अब एउटै समाधान यसको के रहेछ भनेर हेर्दाखेरि उनीहरूलाई अब त्यहाँ भएका मण्डलीलाई यो पत्र अनुसार फेरि क्रुसतिर फर्काएर ल्याउनु, क्रुसतिर फर्काएर ल्याउनु, विश्वासीहरूको विश्वासलाई, परमेश्वर ख्रिस्ट येशूलाई पछ्याउनेहरूको विश्वासलाई फेरि कसरी अब बलियो बनाउने, यो जगलाई कसरी बलियो बनाउने भन्दा पावलले एउटै मात्रै समाधान देख्यो कि अब सबैलाई, मण्डलीलाई मैले यो चेतावनी दिनैपर्छ र समाधान यही हो कि हामीहरू सबैजना क्रुसतिर फर्केर जाउँ। तपाईँले पहिलो कोरिन्थी 2:2लाई पढ्नुभयो भने 2 अध्यायको 2 पदलाई, किनकि तिमीहरूसँग हुँदा येशू ख्रिस्ट र उहाँको क्रुसलाई टाँगेको कुरा बाहेक अरू केही नजान्ने नै मैले निश्चय गरेको थिएँ। यो चाहिँ पावल आफैले भनिरहेको कुरा हो। उसले यहाँ भनिरहेको, पावल आफै धेरै पढेको मान्छे थियो, बुद्धिले भरिएको मान्छे थियो, तर ऊ जब कोरिन्थको ठाउँमा गयो र त्यो मण्डलीहरूको बिचमा गएर यो पत्र गएको थियो, उसले भने कि मैले जानेको सबै कुराहरू मैले छोडेँ, मेरो ज्ञान र बुद्धि र मैले पत्ता लगाएको कुराहरू सबै म इन्कार गर्दछु र एउटै कुरालाई म मात्र हेर्दछु, त्यो चाहिँ के हो भन्दाखेरि येशू ख्रिस्ट र उहाँलाई क्रुसमा टाँगिएको बारे कुरालाई मात्रै म त्यसमा मात्रै म केन्द्रित हुँदैछु भनेर उसले भनेको छ। एउटै मात्रै समाधान रहेछ मण्डलीमा, समाजमा, देशमा, संसारमा भइरहेको हरेक किसिमका नराम्रा कामहरू, पापका कामहरू, यी सबै कुराहरूबाट फर्काएर ल्याउने एउटै मात्र कुरा के रहेछ भने हामी हरेकको केन्द्र, हामी हरेकको जीवनको केन्द्र, हाम्रो आँखाहरू, हाम्रो हृदयहरू क्रुसमा फर्काइ ल्याउनु पर्ने रहेछ, क्रुसको बलिदानमा फर्काएर ल्याउनु पर्ने रहेछ। मण्डलीमा आज आराधना कस्तो भयो, मण्डलीमा आज शिक्षा कस्तो भयो, घरेलु सङ्गतिमा के भइरहेको छ, कसको जीवन कहाँ के भइरहेको छ, यो त्यो के भइरहेको छ भनेर भन्दा पनि कसको मण्डली भवन ठुलो सानो रहेछ, कसका धेरै थोरै मान्छे रहेछ, कसको छोरी मण्डली धेरै थोरै रहेछ भनेर भन्दा पनि हामी विश्वासीहरूको हृदय चाहिँ क्रुसतिर फर्काउनु पर्दो रहेछ। त्यति बेला मात्रै ख्रिस्ट हाम्रो निम्ति किन आउनुभयो, उहाँले हाम्रो निम्ति के गर्नुभयो र हामीहरू के कुरालाई लिएर विश्वासी बनेका छौँ, के देखेर विश्वासमा आएका छौँ। के ख्रिस्ट जन्मिनु मात्रै सबैभन्दा ठुलो कुरा थियो र? त्यो एकदमै महत्त्वपूर्ण कुरा थियो हो, तर त्यो सँगसँगै ख्रिस्ट हाम्रो निम्ति क्रुसमा बलिदान हुनु र उहाँले रगत बगाउनु र हाम्रो पापको क्षमा पाएर हामीलाई स्वतन्त्रता दिएर हामीलाई फेरि ख्रिस्टसँगै हामीलाई परमेश्वर पितासँगै सम्बन्धमा ल्याउनु एकदमै महत्त्वपूर्ण कुरा रहेछ। हामी जति क्रिसमसलाई उत्सव भनेर खुसियाली मनाउँछौँ, त्यो सँगसँगै हाम्रो हृदय, हाम्रो जीवनको केन्द्र चाहिँ क्रुसलाई बनाउनु पर्दो रहेछ। क्रुसमा के भएको थियो भनेर मैले तपाईँहरूलाई सोधेँ भने तपाईँहरू धेरैजनाले धेरै उत्तरहरू दिनुहुन्छ। ल, मैले सोधिहालेँ तपाईँहरूलाई, क्रुस भन्ने बित्तिकै तपाईँहरूलाई के को सम्झना आउँछ, के याद आउँछ? क्रुस भन्ने बित्तिकै तपाईँहरूको हृदयमा के कुरा आउँछ? ठुलो आवाजमा भन्न सक्नुहुन्छ है तपाईँहरू एकदमै। मण्डली अघि यहाँ भने जस्तै म मेरो वचनको शीर्षकमा जस्तै क्रुसको केन्द्रमा बसेको मण्डली, क्रुसलाई हाम्रो मण्डलीको केन्द्र बनाउनु भनेको के हो त? क्रुसलाई हाम्रो जीवनको केन्द्र बनाउनु भनेको के हो त? क्रुस भन्ने बित्तिकै के आउँछ हृदयमा? हजुर, येशू ख्रिस्ट, उहाँले भोग्नु भएको दुःख कष्ट, अरू त्यो सँगसँगै हजुर स्वर्गमा जाने पुल, अनि अरू मण्डलीको केन्द्र क्रुसलाई बनाउने भन्ने बित्तिकै या तपाईँको हृदयमा क्रुसको चित्र आउने बित्तिकै के याद आउँछ? त्यो यहाँ फेरि यहाँ यत्रो झुन्डाएर हिँड्ने क्रुस मात्रै भन्न खोज्या होइन, होइन? तपाईँहरूले विभिन्न ठाउँहरूमा देख्ने चित्र पोस्टर मात्रै भन्न खोज्या होइन, तर साँच्चीकै नै ख्रिस्टको बलिदानलाई तपाईँले सम्झिनुभयो र क्रुसलाई सम्झिनुभयो भने के याद आउँछ? उहाँले बगाउनु भएको रगतको याद आउँछ। अरू भन्नुहोस् न है। परमेश्वरसँगको मिलाप फेरि सम्बन्धमा जानुको याद आउँछ, उहाँले भोग्नु भएको दुःख कष्टहरूको याद आउँछ। त्यो सँगसँगै हामीहरूले क्रुसको बलिदानद्वारा हामीले पाएको मुक्तिको याद आउँछ। तपाईँ र म पापमा, पापको सजाय अनुसार त मृत्यु पाउनु पर्ने हो, रोमीको पुस्तकमा लेखिएको छ होइन र? पापको ज्याला के हो त? मृत्यु हो। तर ख्रिस्टले उहाँको क्रुसको बलिदानद्वारा हामीहरू हरेकलाई स्वतन्त्रतामा ल्याउनु भएको छ। उहाँले सबै कुरा क्रुसमा ल्याएर जितिसक्नु भएको छ। र हिब्रूको पुस्तकमा लेखिएको छ, हिब्रूको पुस्तकको 9:22 लेखिएको छ, रगतको बगाइ बिना कुनै पनि पाप क्षमा नै हुने थिएन होला, तर ख्रिस्टले त्यो रगत बगाई हाम्रो निम्ति उहाँले गरिदिनु भयो। अब त्यसको मतलब क्रुस चाहिँ भए पनि हुन्छ, नभए पनि हुन्छ, सम्झे पनि हुन्छ, नसम्झे पनि हुन्छ, होइन। क्रुसको बलिदान हामी विश्वासी, हामी मण्डलीको निम्ति एकदमै दिनदिनै सम्झिरहनु पर्ने, याद गरिरहनु पर्ने, हाम्रो विश्वासको केन्द्र, हाम्रो मण्डलीको केन्द्र बनाउनु पर्ने कुरा हो होइन। प्रभु भोजमा पनि जब येशू ख्रिस्टले आफ्नो चेलाहरूलाई प्रभु भोज दिइरहनु भएको थियो, उहाँले भन्नुभएको थियो, मेरो सम्झनामा अक्सर गर्ने गर। होइन। अब हामीले उहाँलाई महिनाको एकचोटि मात्रै सम्झेर हुन्छ त? हुँदैन नि होइन। हामीले उहाँले बगाउनु भएको क्रुसलाई, त्यो क्रुसको त्यो चित्रलाई, उहाँले त्यो चित्र मात्र नभइकन त्यसको उद्देश्यलाई दिनदिनै हाम्रो जीवनमा सम्झाइरहनु पर्ने रहेछ। उहाँले एकचोटि सधैँको निम्ति पापको क्षमा क्रुसद्वारा, क्रुसको बलिदानद्वारा हामी मानिस जातिलाई सधैँको निम्ति दिइसक्नु भएको छ।
त्यो सँगै जब हामीले क्रुसलाई देख्छौँ, हाम्रो परमेश्वरको चरित्रलाई देख्छौँ, उहाँ कस्तो हुनुहुन्छ। यूहन्ना 3:16 क्रुसलाई एकदमै राम्रोसँग बुझाउँछ। तपाईँ म एकजना पनि नाश नहोस् भनेर येशू ख्रिस्ट आफ्नो एक मात्रै पुत्रलाई क्रुसमा बलिदान हुन उहाँले पठाउनु भयो। त्यसको मतलब हामीले देख्न सक्छौँ, क्रुसलाई देख्ने बित्तिकै हामीले परमेश्वरले गर्नुभएको क्षमालाई देख्छौँ, दिनुभएको स्वतन्त्रतालाई देख्छौँ, उहाँले जिउनु भएको र हामीलाई जिउनलाई उहाँले आज्ञा गर्नुभएको पवित्रतालाई देख्छौँ। त्यो सँगसँगै हामीले परमेश्वरको यस्तो प्रगाढ प्रेमलाई देख्न सक्छौँ। यस्तो प्रेम न कसैले कसैलाई पहिले गरेको थियो, न गर्न सक्छ, न भविष्यमा नै कसैले गर्न सक्छ। यस्तो अचम्मको प्रेम कि उहाँले आफ्नो एक मात्रै पुत्र तपाईँ र मेरो निम्ति, जसले चाहिँ यो कुनै पनि कुराहरू पाउन योग्यको नै थिएन, हामीहरूलाई त्यति योग्यको बनाउनु भयो। क्रुसलाई देख्ने बित्तिकै तपाईँले परमेश्वरले तपाईँलाई कति योग्य ठान्नु हुँदो रहेछ भन्ने कुरालाई सम्झिनु पर्यो। त्यो सँगसँगै क्रुसद्वारा हामीलाई उहाँले नयाँ आशा दिनुभएको छ, अनन्त जीवनको आशा दिनुभएको छ। त्यो सँगसँगै परमेश्वरले हामीहरूलाई एउटा नयाँ करारमा बाँध्नु भएको छ, होइन, नयाँ प्रतिज्ञा दिनुभएको छ। त्यो सँगसँगै उहाँले हामी हरेकको जीवनलाई परिवर्तन गर्नुभएको छ। क्रुसको बलिदानद्वारा तपाईँ र मेरो जीवन अब एउटै पहिला जस्तो थियो त्यस्तो छैन, होइन र? छ र? छैन नि। उहाँले हामीलाई पुरै परिवर्तन गरिसक्नु भएको छ। अब परिवर्तन है मात्रै होइन, क्रुसको बलिदानद्वारा हाम्रो रूपान्तरण भइसकेको छ। रूपान्तरण र परिवर्तनमा फरक छ नि त, होइन? रूप नै परिवर्तन भइसकेको छ अरे तपाईँ र मेरो। अब जब हामी ख्रिस्टलाई पाउँछौँ र उहाँको क्रुसको बलिदानलाई हामीहरूले ग्रहण गर्छौँ भने उहाँले हामीलाई भित्र बाहिर माथि तल हाम्रो सोच विचारदेखि लिएर हाम्रो सबै कुरा हाम्रो रूपलाई नै परिवर्तन गरेर उहाँको आफ्नो छोरा, उहाँको आफ्नो छोरी र उहाँको स्वरूपमा बनाइएको भनेर हामीलाई ग्रहण गर्नुहुन्छ। भनेपछि त क्रुसको बलिदानद्वारा तपाईँ र मैले बुझ्नु पऱ्यो कि तपाईँ र म उहाँको स्वरूपमा बनिएका, हाम्रो रूप परिवर्तन भइसकेको, जीवन परिवर्तन भइसकेकाहरू हामीहरू हौँ। त्यति मात्रै नभएर उहाँले क्रुसको बलिदानद्वारा हाम्रो हृदयलाई परिवर्तन गर्नुभएको छ। तपाईँको हृदय, तपाईँ विश्वासी भइसकेर, येशू ख्रिस्टलाई चिनिसकेर, क्रुसको बलिदानलाई बुझिसकेर पनि परिवर्तन भएको छैन भने तपाईँले अरू केही कुरालाई पुज्दै हुनुहुन्छ। तपाईँको हृदय अझै पनि डाहाले, रिसले, क्रोधले भरिएको छ, नम्रता छैन र ख्रिस्ट जस्तै तपाईँ देखिने इच्छा राख्नुहुन्न अझै पनि भने त्यो चाहिँ मेरो विचारमा तपाईँ र मैले सोच्नुपर्ने, म कहाँ गइरहेको छु र मैले कसको आराधना गरिरहेको छु भनेर बुझ्नुपर्ने कुरा हो। साँच्चीकै नै जब हामीले क्रुसलाई हाम्रो मण्डलीको केन्द्र बनाउँछौँ भने मण्डलीलाई परमेश्वरले नम्रतामा ल्याउनुहुन्छ। मण्डली भन्ने बित्तिकै तपाईँ यो घर, यो भवनलाई नसम्झिनुहोस्। मैले भन्न खोजेको मण्डली भनेको हामी विश्वासीहरू है। हामी विश्वासीहरूलाई जब हामीले क्रुसलाई हाम्रो जीवनको केन्द्र बनाउँछौँ भने त्यसपछि हाम्रो हृदय नम्रताले भरिन्छ। देखिन्छ है, कहिलेकाहीँ यस्तो कडा बोलिरहेको हुन्छ मान्छेहरू एकअर्कामा, मण्डलीमै पनि होइन, अगुवा होस् होइन, आदर अलिकति पनि नराखिकन कहिलेकाहीँ हामी बिर्सिदिन्छौँ। हाम्रो रिसको झोकमा हाम्रो के अरे मैले त अलिकति रिस आयो भनेर होइन, एकदमै जे मन लाग्यो त्यही भनिहाल्छौँ। यदि तपाईँ र मैले हाम्रो मण्डलीको केन्द्र क्रुसलाई बनाएको हो, हाम्रो जीवनको केन्द्र क्रुसलाई बनाएको हो भने तपाईँ र मैले येशू जस्तै जीवन बिताउने कोसिस गर्छौँ। येशू तपाईँले कहीँ पनि झर्केको देख्नु भएको छ, रिसाउनु भएको देख्नु भएको छ? उहाँले क्रुससम्मै नम्रतालाई पक्रेर बस्नुभयो। भनेपछि यदि हामीहरू मण्डली विश्वासीहरू ख्रिस्टको क्रुसलाई केन्द्रमा राख्न चाहन्छौँ भने हामीले आफैमा नम्रता ल्याउनु पर्यो। यो त किनभने गलाती 6:14 पनि लेखिएको छ, क्रुसमा बलिदान हुनुहुने ख्रीष्टमा मात्रै म घमण्ड गर्छु, अरू केही पनि कुरामा म घमण्ड गर्दिनँ। ख्रीष्ट जो मेरो निम्ति क्रुसमा बलिदान हुनुभयो, यदि तपाईँ र म आफैलाई विश्वासी हुँ र म ख्रीष्टलाई पछ्याउने हुँ भनेर भन्नुहुन्छ भने हामीले घमण्ड गर्ने एउटै मात्रै कुरा रहेछ, त्यो चाहिँ क्रुस। यदि येशू ख्रीष्ट क्रुसमा बलिदान भएर मरेको मरे हुनुभएको भए चाहिँ हामीले घमण्ड गर्ने कुनै पनि ठाउँ थिएन त्यहाँ। तर उहाँ क्रुसमा बलिदान हुनुभएर फेरि बौरी उठ्नुभयो र विजय हासिल गरेर यो सारा संसारलाई आफ्नो महानता, आफ्नो शक्ति, आफ्नो प्रेम जसरी देखाउनु भयो, त्यसको कारणले गर्दाखेरि होइन र? त्यस कारणले हामी विश्वासीहरू, हामी मण्डलीले जान्नै पर्छ कि हामीहरू उहाँको अनुग्रहद्वारा बचाइएकाहरू हौँ। तपाईँ र मेरो ज्ञान, बुद्धि, काम, पढाइ, पैसा, तपाईँ र म, मेरो एटिट्युडले हामीहरू बचेकाहरू होइनौँ, तर उहाँको अनुग्रहद्वारा हामीहरू बचेकाहरू हौँ। तपाईँ र मेरो ठुलो कामद्वारा हामीहरू बचेको होइनौँ। तपाईँको पहुँच कहाँसम्म छ भन्नाको कारणले तपाईँ र म बचेको होइन, तर उहाँको अनुग्रहद्वारा बचिएकाहरू हौँ। तपाईँ र मेरो पद समाजमा, संसारमा कहाँ छ, कस्तो ठाउँमा छ, तपाईँले कति कमाउनुहुन्छ, कति राम्रो लाउनुहुन्छ, खानुहुन्छ, त्यसको कारणले हामीहरू बचेका होइनौँ, तर उहाँको अनुग्रहद्वारा हामीहरू बचेकाहरू हौँ। तपाईँ र मेरो सेवकाई कति ठुलो छ, काम कति ठुलो छ, अफिस कति ठुलो छ, तपाईँले कति धेरै कामदारहरू राख्नुभएको छ, त्यसको कारणले तपाईँहरू म बचेको होइन, तर ख्रीष्टले, परमेश्वर पिताले हामीहरूलाई देखाउनु भएको प्रेम र ख्रीष्टको आज्ञाकारिता जुन क्रुसको बलिदानद्वारा हामीहरूले देख्यौँ, त्यसद्वारा हामीहरूलाई बचाएकाहरू हौँ। अब कस्तो देखिन्छ त मण्डली यदि हामीहरूले क्रुसलाई हाम्रो जीवनको मण्डलीको केन्द्र बनायौँ भने? हामी अझै पनि पहिलो कोरिन्थी 1:2 छौँ। पहिलो कोरिन्थी 1:18 25सम्म अघि हामीले पढिहाल्यौँ। 18मा लेखिएको छ, म फेरि पढ्न चाहन्छु। यसमा यसो लेखिएको छ पहिलो कोरिन्थी 1:18मा, किनकि नष्ट भइरहेकाहरूका निम्ति क्रुसको सन्देश मूर्खता हो, तर हामी उद्धार पाएकाहरूको निम्ति परमेश्वरको शक्ति हो। मण्डलीले चाहिँ तपाईँको मनलाई खुसी तुल्याउने वचन मात्रै दिँदैन। मण्डलीले तपाईँलाई धनी हुन सिकाउने उपायहरू दिने ठाउँ होइन। मण्डली तपाईँले आफैलाई कसरी सहायता पुर्याउन सक्नुहुन्छ, तपाईँको जीवनलाई कसरी उकास्ने भन्ने बारेमा मात्रै सिकाउने ठाउँ होइन। मण्डलीले जहिले पनि ख्रीष्ट क्रुसमा बलिदान हुनुभएको बारेमा प्रचार गर्दछ। मण्डलीले जहिले पनि पाप भनेको कति गम्भीर कुरा हो भनेर सिकाउँदछ। देब्रेबाट लिएर दायाँमा पठाएपछि देब्रेमा छैन भन्न मिल्ने खालको होइन पाप भने। हृदयमा राखेँ, आज गरेँ, ल सक्यो, सिद्धियो, अब भोलिबाट गर्दिनँ भन्ने बित्तिकै पाप मेटिने होइन नि त। तर मण्डलीले जहिले पनि पाप भन्ने कुरा पाप हो भनेर त्यसको गम्भीरतालाई अगाडिबाट सिकाउँदछ। यदि हामी त्यो सुन्नेहरू हौँ र त्यो सिकाउनेहरू हौँ भने चाहिँ हाम्रो मण्डलीको केन्द्रमा चाहिँ क्रुस रहेछ भनेर हामीहरू बुझ्दछौँ, होइन? त्यो सँगसँगै चाहिँ परमेश्वरको प्रेमको गहिराई कति छ तपाईँ र मेरो निम्ति। तपाईँ र मेरो निम्ति उहाँको प्रेमको गहिराई कहाँसम्म जान्छ? वचनमा लेखिएको छ परमेश्वरको प्रेम यति उदेकको छ कि तपाईँले त्यसको उचाइलाई पनि नाप्न सक्नुहुन्न, गहिराईलाई पनि नाप्न सक्नुहुन्न र कहाँसम्म फैलिएको छ भनेर पनि नाप्न सक्नुहुन्न रे। त्यस्तो किसिमको प्रेम मण्डलीले एकअर्कालाई गरेको हो भने त्यो मण्डलीले क्रुसलाई केन्द्र बनाएको हो। त्यो सँगसँगै ख्रीष्टले हामीलाई मुक्ति दिनको निम्ति कति मूल्य चुकाउनु भयो त्यो बारेमा प्रचार गर्दछ, त्यो कुरालाई सिकाउँदछ। कहिले पनि पापलाई पानीमा घोलेर पातलो बनाउने काम मण्डलीले गर्दैन, या अनुग्रहलाई एकदमै फितलो किसिमले लिनलाई मण्डलीले सिकाउँदैन। जहिले पनि पापलाई पाप हो, तर ख्रीष्टको अनुग्रह तपाईँ र मेरो जीवनमा छ भन्ने कुराहरू एकदमै सिधा र स्पष्ट रूपमा सिकाउने मण्डली हो भने क्रुस हाम्रो केन्द्रमा रहेछ। त्यो सँगसँगै किन चाहिँ क्रुसको यो शिक्षा मण्डलीले सधैँ सम्झिरहनु, विश्वासीले सम्झिरहनु एकदमै आवश्यक छ भन्दाखेरि क्रुसको बलिदानको सम्झनाले तपाईँ र मेरो जीवनलाई एउटा आकार दिँदछ, तपाईँ र मलाई बनाउँदछ। हामीहरू सबैजना गलाती 2:20 पल्टाउँ। गलाती 2:20 हामीहरू धेरैजनाले पढेका छौँ। म यसरी यहाँले यसरी लेखिएको छ, म पढिदिन्छु। म ख्रीष्टसँगै क्रुसमा टाँगिएको छु, अब उपरान्त जिउने म होइन, तर ख्रीष्ट ममा जिउनुहुन्छ। जुन जीवन शरीरमा म अहिले जिउँछु त्यो परमेश्वरको पुत्रमा विश्वास गरेर जिउँछु, जसले मलाई प्रेम गर्नुभयो र मेरो निम्ति आफूलाई अर्पण गर्नुभयो। क्रुसमा तपाईँ र मेरो पुरानो जीवन अब मरिसकेको छ। हाम्रो लाज, हाम्रो दोष, हाम्रो सबै कुराहरू येशू ख्रीष्टले क्रुसमा उहाँको बलिदानद्वारा सकाइसक्नु भएको छ। अब तपाईँ र मैले ख्रीष्टलाई तपाईँको मेरो पुरानो जीवनमा ल्याएर जोडेर जिउने हामी विश्वासीहरू होइनौँ। पुरानो जीवन पनि छँदैछ, अब येशू ख्रीष्टलाई पनि ल्याएर जोड्छु भन्ने चाहिँ हामी विश्वासीहरू होइनौँ। तर पुरानो जीवनलाई इन्कार गरेर छोडेर अब म ख्रीष्टलाई पछ्याउँछु, ख्रीष्टलाई पुरानो जीवनमा ल्याएर जोड्नेहरू होइनौँ, तर उहाँले दिनुभएको नयाँ जीवनमा ख्रीष्टलाई पछ्याउनेहरू हामीहरू हौँ। हामीहरू त मरिसकेकाहरू हौँ भन्दाखेरि फेरि तपाईँले भन्नुहोला हामी लास हौँ त भनेर। हो, हामी त लासै हौँ। हामी ख्रीष्टको निम्ति प्रभु म मेरो पुरानो जीवन छोड्छु, म आफैलाई मार्छु, इन्कार गर्छु र अब तपाईँलाई लिएर हिँड्छु भनेर भनिसकेका हौँ न त। हामी त संसारको लागि मरिसक्यौँ, तर ख्रीष्टमा नयाँ जीवन पाएर अनन्तसम्म जीवन जिउनेहरू हामीहरू हौँ। हो भन्नुहुन्छ कि होइन भन्नुहुन्छ? होइन, हामीहरू त अब मरिसकेकाहरू हौँ, तर ख्रीष्टमा नयाँ जीवन अनन्तसम्म पाएर जिउनेहरू हौँ। कति आनन्दको कुरा। संसारको कुनै पनि कुराले अब तपाईँलाई मार्नै सक्दैन। संसारको कुनै पनि कुराले अब तपाईँलाई चित्त दुखाउन, घोच्न, पेच्न, तपाईँलाई तल झार्नै सक्दैन, किनभने तपाईँ त मरिसक्नुभयो। लासलाई के मतलब हो कि होइन? लासलाई के मतलब? उसलाई जतासुकै लगेर राख्नुहोस्, सिंहासनमा लगेर राख्नुहोस्, उसलाई पानीमा डुबाउनुहोस्, उसलाई जेसुकै गर्नु थाहा हुन्छ त? मतलबै हुँदैन। उसलाई जति घोच्नुहोस्, जति हान्नुहोस्, जति जे गर्नुहोस्, मरि त सक्यो के? संसारको निम्ति हामी मरिसकेकाहरू हौँ, तर ख्रीष्टको निम्ति ख्रीष्टमा अनन्त जीवन पाएर, नयाँ जीवन पाएर जिएकाहरू हामीहरू हौँ। किन अझै क्रुसलाई चाहिँ मण्डलीले आफ्नो केन्द्र बनाउनु पर्छ भन्दाखेरि चाहिँ ख्रीष्टले क्रुसमा विजय प्राप्त गरिसक्नु भएको छ। कलसीको पुस्तक पल्टाउँ है त। कलसी 2:15 कसैले ठुलो आवाजमा पढिदिनु होला। तपाईँहरूले कोही निदाउनु भयो जस्तो लागेर मैले पढ्न लगाएको है फेरि। ल, 2:15 कसैले ठुलो आवाजमा पढिदिनु होला।
उहाँले प्रधानताहरू र शक्तिहरूलाई निशस्त्र पारी ती सबैमाथि क्रुसमा विजय प्राप्त गर्नुभयो र तिनलाई खुलमखुला तमासा बनाइदिनुभयो।
क्रुसमा मानिसहरूले हेर्दाखेरि, क्रुसमा टाँगिएको ख्रीष्टलाई को चित्रलाई हेर्दाखेरि मानिसहरूले सोध्छ, ए मरि त सकेछ, यिनीहरू त हारी त सकेछ, होइन, येशू त हारिसक्नु भएको रहेछ भनेर देख्छन् संसारका मानिसहरूले। तर क्रुसमा येशू ख्रीष्ट टाँगिनु भनेको हाम्रो निम्ति हार होइन, तर जितको कुरा हो। कस्तो अचम्मको कुरा। कोही बलिदान हुनु भनेको जितको कुरा हो त? होइन नि त, होइन। तर ख्रीष्ट हाम्रो निम्ति बलिदान हुनु भनेको, धन्यवाद, धन्यवाद, हाम्रो निम्ति विजयको कुरा हो रे। किनभने क्रुसमा जब येशू ख्रीष्ट बलिदान हुनुभयो, उहाँले शैतानलाई हराउनुभयो। जब ख्रीष्ट क्रुसमा बलिदान हुनुभयो, उहाँले पापको हरेक शक्तिलाई नाश तुल्याउनुभयो।
जब येशू ख्रीष्ट क्रुसमा बलिदान हुनुभयो, उहाँले मृत्युको हरेक शक्तिहरूलाई तोड्नुभयो। अब येशू ख्रीष्ट पापमाथि, शैतानमाथि, मृत्युमाथि विजय भइसक्नु भएको छ। भनेपछि त्यस्तो येशू ख्रीष्टलाई, त्यस्तो ख्रीष्टलाई, त्यस्तो परमेश्वरलाई पुज्ने, आराधना गर्ने, पछ्याउनेहरू हामीहरू हौँ। हो कि होइन त? हो कि होइन भन्नुहुन्छ? भनेपछि त अब हामी हारेको जीवन होइन, हामी त अधिकार पाएको जीवन जिउनु पर्यो, जितको जीवन जिउनु पर्यो। अब हामीहरू चाहिँ विश्वासमा बलियो भएको जीवन जिउनु पर्यो। यदि तपाईँले ख्रीष्टले क्रुसमा पापमाथि, शैतानमाथि र मृत्युमाथि विजय पाइसक्नु भएको हो भनेर विश्वास गर्नुहुन्छ भने तपाईँ र म अब जितको जीवन जिउनु पर्यो। अब हामीहरू हारुवा पार्टीमा होइनौँ हामीहरू। अब हामीहरू जित्नलाई कोसिस गर्नेहरू हामीहरू होइनौँ। तपाईँ र मैले बुझ्नै पर्छ, हामी त जित पाइसकेको समूहमा आइसकेकाहरू हौँ। हामी किन जित्नलाई कोसिस गर्नु पर्यो? होइन, हामी किन संसारमाथि जित्न कोसिस गर्नु पर्यो, जबकि ख्रीष्टले यो सबै कुराहरूमा तपाईँ र मेरो निम्ति जित हासिल गरिदिइसक्नु भएको छ। तपाईँ र म प्रतियोगितामा जानै पर्दैन। तपाईँ र म हार्ला भनेर डर मानेर कुनामा अँध्यारोमा बस्नै पर्दैन। तपाईँ र म सोचमा परेर, जीवनको चिन्तामा परेर, भविष्यको सोचमा परेर बस्नुपर्ने मानिसहरू हुँदै होइनौँ। ख्रीष्टले सबैभन्दा ठुलो शत्रु तपाईँ र मेरो निम्ति हराइदिइसक्नु भएको छ, कुल्चिदिइसक्नु भएको छ, नाश गरिदिइसक्नु भएको छ। तपाईँ र म किन डराउने? हामीहरू त अब अधिकार पाएकाहरू हौँ। ख्रीष्टले तपाईँ र मलाई उहाँसँगै उहाँको छोराछोरी र उहाँसँगै उत्तराधिकारी भनेर बोलाइसक्नु भएको छ। अब यसले तपाईँलाई अधिकार दिनु पर्यो, स्वतन्त्रतामा ल्याउनु पर्यो। त्यो सँगसँगै यस्तो बलियो साहस तपाईँलाई दिनु पर्यो विश्वासमा। क्रुसको सत्यताले यदि तपाईँलाई बलियो साहस दिएन भने तपाईँले मैले एक अर्काको निम्ति, आफ्नो निम्ति प्रार्थना गर्नै पर्छ है। त्यो सँगसँगै क्रुसले चाहिँ जहिले पनि हामीलाई चेला बन्न सिकाउँछ। लुका 9:23लाई पल्टाउँ अहिले हामीहरू। लुका 9:23मा यसरी लेखिएको छ, कोही म पछि आउने इच्छा गर्छ भने त्यसले आफूलाई इन्कार गरोस् र दिनहुँ आफ्नो क्रुस बोकेर मेरो पछि लागोस्। उहाँले ख्रीष्टले तपाईँ र मलाई बोलाउँदै हुनुहुन्छ। अब क्रुस भनेको तपाईँले मैले विश्वास गर्ने एउटा चिन्ह मात्रै होइन, बोकेर हिँड्ने कुरा हो। अब क्रुस भन्ने कुरा तपाईँले बोकेर हिँड्नु भनेको के हो भनेर सोध्नुहुन्छ भने दिनदिनै परमेश्वरमा मेरो र तपाईँको जीवन समर्पण गर्ने, सरेन्डर गर्ने भन्छौँ। डेली सरेन्डर गर्ने, दैनिक रूपमा परमेश्वरमा तपाईँ र मेरो जीवनलाई समर्पण गर्ने। जतिसुकै ठुलो मूल्य चुकाउनु परे तापनि तपाईँ र मैले अब आफ्नो जीवनलाई उहाँको आज्ञाकारितामा जिउनको निम्ति अर्पण गर्ने। अनि ख्रीष्ट जस्तै तपाईँ र मैले क्रुस बोकेर हिँड्नु भनेको ख्रीष्टले, परमेश्वरले तपाईँ र मलाई जसरी प्रेम गर्नुभएको छ त्यही प्रेम तपाईँले एक अर्कालाई गर्ने, आफ्नो छिमेकीलाई गर्ने, तपाईँको आफ्नो परिवारलाई गर्ने, आफ्नो मण्डलीलाई गर्ने, आफ्नो समाजलाई, आफ्नो देशलाई गर्ने। जसरी ख्रीष्टले मलाई प्रेम गर्नुभएको छ त्यसरी नै म प्रेम गर्छु भन्नु नै तपाईँले क्रुस बोकेर हिँड्नु हो। उहाँको चेला तपाईँ त्यति बेला कहलाइनुहुन्छ जब तपाईँले दिनदिनै आफैलाई उहाँमा समर्पण गर्नुहुन्छ, उहाँको आज्ञालाई पालन गर्नुहुन्छ र त्यो सँगसँगै ख्रीष्टले जसरी प्रेम गर्नुभयो त्यसरी नै एकअर्कालाई प्रेम गर्नुहुन्छ। यदि हाम्रो मण्डलीको केन्द्र क्रुस हो भने मण्डलीले सुसमाचार प्रचार गर्छ। जब हामीहरू मण्डलीभित्र आउँछौँ, यहाँ न कुनै जात हुन्छ, न कुनै रङ हुन्छ, न कुनै उमेर हुन्छ। यहाँ आएर को तल को माथि कोही पनि केही पनि हुँदैन। यदि छ तपाईँको हृदयमा भने आजै निकाल्नुहोस्। मण्डलीभित्र आउनु भएपछि तपाईँ कुन जातको, कुन ठाउँबाट आउनुभएको, कति कमाउनुहुन्छ, कति पढ्नु भएको छ, त्यो सबै कुरा त्यहीँ बाहिरै छोडिन्छ। ख्रीष्टले तपाईँ र मलाई बराबरी हेर्नुहुन्छ।
किनभने हामीहरू हरेकजना उहाँको स्वरूपमा बनिएकाहरू हौँ। तपाईँलाई जसरी हेर्नुहुन्छ मलाई पनि त्यसरी नै हेर्नुहुन्छ। परमेश्वरले येशूलाई जसरी हेर्नुहुन्छ तपाईँ र मलाई त्यसरी नै हेर्नुहुन्छ। अब तपाईँ एकछिन सोचमा पर्नुहोस् त, परमेश्वरले येशू ख्रीष्ट आफ्नो पुत्रलाई जस्तो देख्नुहुन्छ तपाईँ र मलाई त्यस्तै देख्नुहुन्छ। किनभने उहाँले तपाईँ र मलाई उहाँसँगैको उत्तराधिकारी र उहाँको छोरा छोरी भनेर बोलाउनु भएको छ, हो कि होइन? त्यस कारणले गर्दाखेरि हामीहरूको हृदय अझै पनि सुसमाचार नसुनेकाहरूलाई देखेर तपाईँको र मेरो हृदय दुख्नुपर्छ। ए, यिनीहरूले सुनेका छैनन्, यिनीहरू पापमा फसेका रहेछन्, यिनीहरू पापी रहेछन्, यिनीहरू नराम्रो लुगा लाउँदो रहेछन्, यिनीहरू अलिक गनाउँदा रहेछन् भनेर यहाँभित्र नछिराउने हो भने तपाईँ र म बरु बाहिर बसे हुन्छ, होइन? परमेश्वर येशू ख्रीष्टलाई नचिनेका नदेखेकाहरूलाई देखेर तपाईँ र मेरो हृदय चाहिँ दुख्नुपर्छ, रुनुपर्छ। तपाईँ र मेरो हृदय जहिले पनि परमेश्वरको पवित्र आत्माको खन्याइ हाम्रो देशमा, हाम्रो मण्डलीमा जागृति, नयाँ जागृति आएको होस् भन्ने तपाईँ र मेरो हृदय त्यहाँतिर जानुपर्छ, यदि यो मण्डलीको केन्द्र क्रुस हो भने। त्यो सँगसँगै क्रुसलाई केन्द्र बनाएर जिउने बित्तिकै अब हामीहरू कस्तो देखिनुपर्छ त, कस्तो देखिनुपर्छ हामीहरू भन्ने कुरा गर्छौँ भने हामीहरूले पहिलो कोरिन्थी 1:23 अघिको खण्डमा फेरि फर्किएर गयौँ भने हाम्रो मण्डलीद्वारा मण्डली बाहिर देखिने होइन तर ख्रीष्ट देखिनु पर्यो स्पष्ट रूपमा। अघि मैले तपाईँहरूलाई सुरुमा दिएको उदाहरण अनुसार तपाईँ र मैले बिल तिर्यो कि तिरेन, बत्तीको बिल तिर्यो कि तिरेन, त्यो मान्छेहरूले देखेकै छैन, हेरेकै छैन, थाहै छैन उनीहरूलाई, तर त्यो घरको मान्छे कस्तो बोली बोल्दो रहेछ उनीहरूलाई थाहा रहेछ, यिनीहरूले कतिको प्रेम देखाउँदो रहेछ नचिनेको मान्छेलाई पनि भनेर त्यसरी देख्दो रहेछ। भनेपछि तपाईँ र मेरो मण्डलीबाट मण्डली बाहिर देखिने होइन तर ख्रीष्ट स्पष्ट रूपमा देखिनु पर्यो। 1:23 भने जस्तै ख्रीष्ट जो क्रुसमा टाँगिनु भएको छ उहाँ प्रचारिनु पर्यो तपाईँ र मेरो जीवनद्वारा। क्रुसलाई केन्द्र बनाएर हिँड्ने मण्डलीहरूले नि के गर्छ थाहा छ? मण्डलीबाट छुटेर गइसकेपछि, सङ्गति सिद्धिसकेपछि, घरेलु सङ्गति होस् या तपाईँहरूको जमघट होस् या जेसुकै होस्, त्यो सिधेर जाने बित्तिकै ओहो आज त सङ्गति कस्तो थियो है, कस्तो निन्द्रा लाग्यो मलाई, कस्तो आज वचन त कस्तो मैले बुझिनँ, कस्तो के थियो, आज किन हामीलाई फ्यान नचलाइदिया होला है, त्यो कुरा होइन। तर येशू ख्रीष्ट कस्तो हुनुहुँदो रहेछ, तपाईँले वचनबाट के सिक्नुभयो त्यो बारेमा कुरा गर्नुहोस्। आज मण्डलीमा कसले कति हल्ला गर्यो, को कसरी बसिरहेको थियो, आज मैले के मोबाइल खेल्न पाएँ कि पाइनँ होइन, तर जब हामीहरू सङ्गति सकाएर जान्छौँ भने तपाईँ र मेरो मुखमा चाहिँ परमेश्वर कस्तो हुनुहुँदो रहेछ भन्ने कुराहरू अड्कियोस्। आज वचनबाट मैले के सिकेँ त्यो कुराहरू अड्काएर लिएर जानुहोस्। यहाँ माथि को बिन्छ, यहाँ माथि कसले गाउँछ, या कसले सूचना दिन्छ, कसले भेटी उठाउँछ, मैले पाइनँ, यो कसले यसले किन गरेको भन्ने त्यो कुराहरू होइन। यो यहाँ व्यक्तिगत प्रतियोगिता हुँदैन। यहाँ यो यहाँ आएर कन्सर्ट यहाँ पर्फर्म गर्ने ठाउँ होइन नि त, तर यहाँ त सच्चा हृदयमा, आत्मामा, सत्यतामा आराधना गर्ने ठाउँ हो नि त। आत्माले जता लैजानुहुन्छ, पवित्र आत्माले जता लैजानुहुन्छ, हाम्रो आराधना त्यहीँ जान्छ। वचन परमेश्वरले जे दिनुहुन्छ, जे वचन दिने दासको मुखमा राखिदिनुहुन्छ, त्यही प्रचार हुन्छ। यदि तपाईँ र मेरो मण्डली र जीवनमा क्रुस के जीवनको क्रुस केन्द्र क्रुस हुनुहुन्छ भने हामीहरूले त्यस्तो कुराहरू गर्दैनौँ। क्रुस अब डेकोरेसन भनेर राख्दैनौँ हामीहरू। क्रुस चाहिँ एउटा डेकोरेसन गर्ने ठाउँ या यहाँ सुनको चाँदीको यहाँ बनाएर झुन्ड्याएर हिँड्ने ठाउँ होइन। तर क्रुस र इङ्ग्लिसमा एकदमै मजासँग मिल्छ। क्रुस अब डेकोरेसन होइन, क्रुस चाहिँ तपाईँको डिरेक्सन हुनु पर्यो। क्रुस तपाईँले सजावट गर्ने ठाउँ होइन, तर तपाईँलाई सोझो बाटो देखाउने ठाउँ हुनु पर्यो। क्रुसले जहिले पनि तपाईँ र मलाई प्रेम गर्न सिकाउँछ। हाम्रो मण्डली यदि क्रुस केन्द्रमा रहेको मण्डली हो भने नि तपाईँ र मैले सोच्नै नसक्ने किसिमको प्रेम एकअर्कालाई गर्नु पर्यो।
यूहन्ना 13मा लेखिएको छ, यूहन्ना 13:35 लेखिएको छ, सबैजनाले त्यति बेला तपाईँ र मलाई ख्रीष्टको चेला भनेर देख्छन् जब तपाईँ र मैले एकअर्कालाई गरेको प्रेमलाई देख्छ अरे। तपाईँ र मैले यहाँ मण्डलीमा हामीहरू एकअर्कालाई कसरी प्रेम गर्छौँ, कसरी बोल्छौँ, कसरी व्यवहार गर्छौँ भन्ने कुराले संसारको मानिसहरूले तपाईँ र म ख्रीष्टको चेला भनेर देख्दछ अरे। भनेपछि अब तपाईँ र मैले मेरो हृदयमा जाँच्नु पर्यो के मैले ख्रीष्टले जस्तै क्रुसमा जसरी प्रेम देखाउनु भयो त्यही प्रेमले मेरो मण्डलीको दाजुभाइ दिदीबहिनी आमाहरूलाई गरेको छ कि छैन? मेरो मण्डलीको अगुवाहरूलाई परमेश्वरले अभिषेक गरेर राख्नुभएकोहरूलाई त्यही किसिमले मैले बोली व्यवहार आचरण गरेको छ कि छैन? आदर दिएको छ कि छैन? एकअर्कालाई प्रेम गरेको छ कि छैन? खाँचोमा मैले परेको बेलामा म गइदिएको छ कि छैन? हामीहरूले त्यो विचार गर्नु पर्यो। यदि मण्डलीमा क्रुस हो भने हामीलाई क्षमा दिन एकदमै सजिलो हुन्छ, एकदम नर्मल हुन्छ हामीलाई क्षमा दिन। 5 वर्षसम्म पनि, 5 वर्ष अगाडि यो मान्छेले मलाई यस्तो भनेको थियो एउटै मण्डलीमा, त्यो भनेको त एकदमै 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 नराम्रो कुरा हो। यदि तपाईँ 5 वर्ष, 2 वर्ष, 3 वर्ष, 2 दिन अगाडिको सम्म पनि यो मान्छेले मलाई यस्तो भनेको थियो, यस्तो गरेको थियो भनेर क्षमा नदिकन बस्नु भएको छ भने तपाईँको त्यो क्रुसलाई त तपाईँले कहाँ छोडेर आइसक्नुभयो? क्रुसको बलिदानलाई त तपाईँले के प्यासन अफ क्राइस्ट मुभीमा मात्र राखिराख्नु भएको छ। मण्डलीमा नम्रता देखिन्छ, नम्रतामा झरेर म भन्छ नि हामीहरू ख्रिस्ट चाहिँ सतावटमा परेको सेवा दास, सतावट भोग्न आउनुभएको दासको रूपमा आउनुभयो अरे ख्रिस्ट। भनेपछि तपाईँ र म कति नम्रतामा जानुपर्छ अब तपाईँ र मैले नै सोच्नु पर्यो, होइन र? तपाईँ र मैले पापको प्रायश्चित गर्नु भनेको यो हामीलाई चाहिँ एकदमै आनन्दित कुरा भनेर ठान्नु पर्यो। यो ख्रिस्टले मलाई हामीहरूलाई वरदान दिनुभएको कुरा हो कि म पश्चाताप गरेर फेरि पनि ख्रिस्टसँग त्यही सम्बन्धमा जोडिन जान सक्छु भन्ने। यदि क्रुस हाम्रो केन्द्रमा छ, हाम्रो मण्डली क्रुसको केन्द्रमा बसेको छ भने हामीहरूले हरेक आराधनाको समय, हरेक सङ्गतिको समय, हरेक एक आपसमा आउने समय, प्रार्थना गर्ने समयलाई एकदम आनन्दित किसिमले लिन्छौँ। त्यहाँ कसले के ल्यायो ल्याएन, त्यहाँ के भयो भएन, मैले पालो पाएँ कि पाएन, यो केही पनि होइन, तर एकदम आनन्दित हृदय लिएर आउँछौँ यदि क्रुस हाम्रो केन्द्रमा छ भने। एकअर्कालाई उत्सव मनाउँछौँ हामीहरू, एकअर्कालाई उत्साह दिन्छौँ हामीहरू यदि क्रुस केन्द्रमा छ भने। अनि यस्तो किसिमको मण्डली हामीहरू बन्छौँ जहाँ चाहिँ यस्तो किसिमको समुदाय हामीहरू बन्छौँ जहाँ चाहिँ अनुग्रह चाहिँ यति गहिरो रूपमा हामीले एकअर्कालाई देखाइरहेका हुन्छौँ कि सत्यता बोल्न हामीहरूलाई डर लाग्दैन। स्पष्टसँग सत्य के हो भनेर भन्नलाई, एकअर्कालाई भन्नलाई हामीलाई डर लाग्दैन, अप्ठ्यारो लाग्दैन। यदि तपाईँ म एकअर्कालाई ख्रिस्टमा ठिक बाटोमा हिँडेको देख्न चाहन्छौँ भने तपाईँ र मेरो साथीले या म आफैले केही ख्रिस्टको विरुद्ध पापको काम गरिरहेको छु भने तपाईँ र मैले, तपाईँले आएर मलाई एकदमै स्पष्ट रूपमा भन्न सक्नुभयो भने त्यो तपाईँले मलाई खासमा अनुग्रह देखाउनु भयो, प्रेम देखाउनु भयो। तपाईँ र मेरो साथीले चाहिँ मलाई ठिक बाटोमा हिँडेको इच्छा राख्दो रहेछ भनेर भन्ने कुरा मैले बुझ्नु पर्यो। यदि कसैले आएर मलाई मेरो जीवनमा मैले गर्नु नपर्ने कामहरू, बोल्न नपर्ने किसिमले या केही गरिरहेको छु, मलाई कसैले आएर भन्यो भने त्यो त मैले आनन्दित भएर ग्रहण गर्नुपर्ने कुरा हो। मलाई ठिक बाटो देखाउँदैछ, मेरो वास्ता गर्दो रहेछ, मलाई वचन अनुसार जिउन सिकाउँदै रहेछ, मलाई चाहिँ ख्रिस्ट जस्तै देखिनलाई सहायता गरिरहेको रहेछ। त्यसरी चाहिँ हाम्रो जीवन परिवर्तन हुनु पर्यो। अघि मैले भनेको थिएँ हामीले सुरुवातमा, यदि ख्रिस्टमा हामीहरू विश्वासीहरू हौँ या ख्रिस्टलाई पछ्याउने भन्छौँ भने हाम्रो रूप परिवर्तन भएको हुनु पर्यो। यदि अनि अघि मैले भने जस्तै पाप या सत्यता बोल्नलाई चाहिँ हाम्रो मण्डली हामीहरू एकअर्कालाई एकदमै हामीहरू प्रेमले हेर्दछौँ। तपाईँले एफिसीको पुस्तकमा एफिसी 4:15 यसलाई देख्न सक्नुहुन्छ। मण्डलीले यदि क्रुसलाई आफ्नो केन्द्र बनाएका छौँ भनेदेखि अघि भने जस्तै हामी नम्रतामा हिँड्छौँ, प्रतियोगितामा होइन। उहाँ बढ्नुपर्छ र म घट्नुपर्छ भन्ने हृदय हामी राख्छौँ। ख्रिस्ट म भित्र बढ्नुपर्छ र म घट्नुपर्छ। यूहन्ना 3:30 यसरी लेखिएको छ, तपाईँ बढ्नुहोस् र म घटौँ। त्यस्तो हृदय राखिएको मण्डली विश्वासीहरू हुन्छ यदि क्रुस हाम्रो केन्द्र हो भने। सेवकाईहरू एकसाथ हिँड्छन्, छोरी मण्डलीहरू, मण्डलीहरू यहाँभित्र भएका विभिन्न सेवकाईहरू एकसाथ हिँड्छन् यदि हामीहरूले त्यसलाई प्रतियोगिता बनाएनौँ, कसले बढी गर्छ, कसले राम्रो भजन गाउँछ, कसले राम्रो के गर्छ, प्रचार गर्छ भनेर हामीहरू प्रतियोगितामा जाँदैनौँ। तर जहिले पनि तपाईँ र मेरो विश्वास योग्यता भन्ने कुरा, म विश्वास योग्यताले नै हामीहरूलाई मापन गर्छ कि हामीहरूको प्रतियोगितालाई मापन गर्छ, तपाईँ र म कति चल्ने मान्छे हो भनेर होइन। अघि भने जस्तै तपाईँ र मैले मेरो जीवनमा क्रुसलाई हरेक दिन बोकेर हिँड्यौँ भने मात्रै हामीहरू क्रुसमा केन्द्रित विश्वासी या मण्डली हौँ भनेर चिनिन्छौँ। यो चाहिँ क्रुसमा केन्द्रित हुनु भनेको चाहिँ शनिबार आएर मात्रै यहाँ 1-2 घन्टाको निम्ति मात्रै क्रुसमा केन्द्रित हुने भनेको होइन। अघि भने चाहिँ लुका 9:23 लेखेको छ, हरेक दिन क्रुसलाई बोकेर मलाई पछ्याऊ भनेर भनिएको छ। तपाईँ र मेरो घर त होइन क्षमा दिने घर हुनु पर्यो। तपाईँ र मेरो घर त एकदमै इमान्दारितामा हिँड्ने घर हुनु पर्यो। तपाईँ र मेरो घर त पवित्रतालाई छानेर हिँड्ने, पवित्रतालाई लिएर पक्रेर हिँड्ने घर हुनु पर्यो यदि क्रुस हाम्रो केन्द्रमा हो भने। तपाईँ र मेरो जीवनबाट ख्रिस्ट बौरी उठिसक्नु भएको छ, पुनरुत्थान भइसक्नु भएको छ। यो मेरो अन्तिम कुरा हो आजको लागि। यदि तपाईँ र म मण्डलीमा क्रुसलाई केन्द्र बनाउन चाहन्छौँ र तपाईँ र मेरो जीवनमा क्रुसलाई केन्द्र बनाउन चाहन्छौँ भने तपाईँ र मेरो जीवनबाट ख्रिस्ट, येशू ख्रिस्ट पुनरुत्थान भइसक्नु भएको कुरा चाहिँ एकदमै देखिनु पर्यो। प्रमाण चाहिँ तपाईँ र म हुनु पर्यो। ख्रिस्ट बौरी उठिसक्नु भएको छ, उहाँ मरेको मरे मात्रै हुनुभएको छैन। अब उहाँ लास मात्रै होइन, उहाँ चिहानमा मात्रै हुनुहुन्न, उहाँ बौरी उठिसक्नु भएको छ। उहाँ पाप, शैतान, मृत्युमाथि विजय भइसक्नु भएको छ भन्ने कुरा तपाईँ र मेरो जीवनले प्रमाण गर्नु पर्यो। दोस्रो तिमोथी 2:11 मेरो अन्तिम खण्ड हो आज, त्यहाँ पल्टाउनु होला। यसमा यसरी लेखिएको छ, यसै सुसमाचारको निम्ति म एक प्रचारक, प्रेरित र शिक्षक नियुक्त भएको छु। 2:11, मैले 1:11 पढेछु। 2:11 यसरी लेखिएको छ, यदि हामी उहाँसँग मरेका छौँ भने हामी पनि उहाँसँगै जिउनेछौँ। आमेन। आशाले भरिएको मण्डली हामीहरू हुनु पर्यो। विश्वासले एकदमै जीवित मण्डली हामीहरू हुनु पर्यो। त्यो सँगसँगै परमेश्वरको सुसमाचारको साक्षीहरू, साहसी साक्षीहरू हामीहरू हुनु पर्यो। त्यो सँगसँगै परमेश्वरले तपाईँ र मेरो जीवनमा राखिदिनु भएको वरदान शक्तिलाई चलाएर हिँड्ने मान्छेहरू हामीहरू हुनु पर्यो। यदि क्रुस हाम्रो मण्डलीको केन्द्र हो भनेर भन्छौँ भने यहाँ हामीले थुप्रै किसिमका चिन्हहरू देख्नु पर्यो। बिमारीहरू निको भएको हामीहरू देख्छौँ। धेरै मानिसहरू धेरै किसिमका बानी बेहोरा, उहाँहरूको खाने पिउने बानी बेहोराहरूबाट निस्केर आएको हामीले देखेका छौँ। पवित्र आत्माको धेरै किसिमको कामहरू हामीले देखेका छौँ। परिवर्तन हुन नसक्ने जीवनहरू हामीले परिवर्तन भएको देखेका छौँ। अब त्यही इच्छा राख्ने मण्डली हामीहरू हुनु पर्यो। यदि क्रुस हाम्रो केन्द्रमा छ भने हामीले दिनदिनै आफ्नो जीवनलाई इन्कार गरेर क्रुसलाई बोकेर हिँड्छौँ, उहाँमा समर्पण हुन्छौँ, आज्ञाकारी हुन्छौँ। हो कि होइन? हामी प्रार्थना गरौँ। अहिले अन्तिममा चाहिँ हामीहरू प्रार्थना गरौँ कि परमेश्वरलाई सोधौँ, प्रभु के साँच्चीकै मैले मेरो जीवनमा क्रुसलाई मेरो जीवनको केन्द्र बनाएको छु? के ख्रिस्ट जस्तै बन्ने इच्छा मैले राखेको छु कि छैन? के मेरो मण्डलीको केन्द्र क्रुस हो कि मेरो मण्डलीको डेकोरेसन क्रुस हो? तपाईँ र मैले परमेश्वरलाई सोध्नु पर्यो। अब आफ्नो हृदयलाई पनि जाँच्नुहोस् र मैले मेरो जीवनलाई परिवर्तन गर्न, अब मेरो मण्डलीको केन्द्र क्रुसलाई बनाउनलाई मैले के गर्नु पर्यो, परमेश्वरलाई सोध्नुहोस् र परमेश्वरले तपाईँलाई जे भन्नुहुन्छ आज प्रार्थनामा, त्यही अनुसार तपाईँले जिउनुहोस्। त्यो सबैभन्दा ठुलो आज्ञाकारिता हुनेछ। आउनुहोस्, हामीहरू सबैजना प्रार्थना गरौँ, घुँडा टेकौँ। यदि तपाईँहरू घुँडा टेक्न सक्नुहुन्छ भने, यदि सक्नुहुन्न भने घुँडा नटेक्नुहोस्। घुँडा टेक्नु भनेको तपाईँ र मैले एउटा परमेश्वरको अगाडि एउटा तपाईँले हृदयको, तपाईँले शरीरमा एउटा देखाउँदै हुनुहुन्छ कि प्रभु, म साँच्चीकै तयार छु। घुँडा टेकौँ र परमेश्वरलाई सोधौँ, प्रभु, क्रुसलाई मेरो मण्डलीको केन्द्र बनाएर हिँड्नु भनेको कस्तो हो? मेरो मण्डलीको केन्द्र, मेरो जीवनको केन्द्र बनाएर हिँड्नु भनेको कस्तो हो? परमेश्वरसँग सोध्नुहोस्। उहाँले जसरी बताउनुहुन्छ, हामी त्यसरी नै आफ्नो जीवनलाई जिउनेछौँ। हामीहरू एकदमै आवाज निकालेर आफूले जस्तो परमेश्वरले अगुवाई गर्नुहुन्छ, त्यही अनुसारले हामीहरू प्रार्थना गर्नेछौँ र आजको वचनलाई अन्त्य गर्नेछौँ।